जबरजस्ती करणी होइन भने के हो त? कोही व्यक्तिले अनाहकमा लामो समय जेल बस्नुपर्छ, त्यो पनि अनुचित अभियोजनका कारणले र गलत अनुसन्धानका कारणले भने त्यसमा पनि अब राज्यले बालविवाह भयो, बालविवाह भइसकेपछि केटी पक्षको बुवा आमालाई मन परेन भनेदेखि अथवा अन्तर्जातीय विवाह भयो भनेदेखि अथवा विभिन्न यस्तो हुँदाखेरि चाहिँ त्यो केटा मान्छेलाई अथवा बालक नै छ भने पनि त्यो बाबुलाई चाहिँ नि बलात्कारको आरोप लगाइदिने अनि त्यस्तो कारणले गर्दाखेरि पनि हामीले धेरै जेलमा बसेको देख्यौँ। नेपालमा अहिले वर्तमान समयमा यो गम्भीर किसिमका मुद्दाहरूमा एकदमै धेरै मिडिया ट्रायल भइरहेको छ, जसले गर्दाखेरि भनिरहनु भएको छ, धेरै धेरै कुराहरू आइरहेको छ। यो मुद्दाहरूमा निर्णयमा पुग्न एकदमै कठिन भएको छ। अब रत्नाकर डाकु पनि पछि चाहिँ वाल्मीकि ऋषिको रूपमा आउनु भएको छ। जबरजस्ती करणी होइन भने के हो त? त्यसको चाहिँ क्ल्यारिटीमा हामी जानुपर्छ कि जस्तो मलाई लाग्छ।